कर्मचारीको नयाँ तलबमान र सेवा सुविधा २०८३ सार्वजनिक भएको छ। निजामती सेवा ऐनमा हरेक 3-3 वर्षमा कर्मचारीको तलबमान वृद्धि गर्नुपर्ने भने तापनि पछिल्लो 4 वर्षबाट राष्ट्र सेवक कर्मचारीहरूको तलब वृद्धि भएको थिएन। अर्थमन्त्री स्वर्णिम वाग्ले २०८३ को बजेट भाषणमा कर्मचारीको कुल 21% तलब वृद्धि गरेको घोषणा गरेका थिए।
कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ। नयाँ तलब स्केल संवत् 2083 साउन 1 गतेदेखि लागू हुनेछ। तलब वृद्धि 21% नै हो है, डाउट नहोस्।
होइन होला, के हो? ए हो।
नयाँ तलबमान २०८३ क्याबिनेटको स्वीकृतपछि अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले सार्वजनिक गरेको तलबमान कसको के कति पुग्यो हेरौँ। सबैभन्दा पहिला तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ अर्थ मन्त्रालयले यो भर्खरै सार्वजनिक गरेको २०८३ 4 महिना 20 गते सार्वजनिक गरेको यो नयाँ कर्मचारीको तलबमान र सेवा सुविधा हो। योभन्दा पहिले बजेट भाषणमा नै कर्मचारीको नयाँ तलबमान वृद्धि भइसकेको कुरा जानकारी सम्पूर्णलाई छ। नयाँ तलबमान र सेवा सुविधा सम्बन्धमा तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ सम्पूर्ण कार्यालयहरू भनेर सम्बोधन गरेको छ। र त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ नेपाल सरकारको मन्त्री परिषद बैठकबाट जुन साउन 1 गतेदेखि लागू हुने गरेर कर्मचारीको नयाँ तलबमान भएको कुरा तपाईँले अवगत नै छ। त्यस सम्बन्धमा अब तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ तलब कसको वृद्धि भएको त्यो कुरा पनि हामी यहाँनिर गरौँ। २०८३ साउन 1 गतेदेखि लागू हुने गरी निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारी निवृत्तिभरण प्रयोजन को संलग्न अनुसूची 1 देखि 8 सम्मको नयाँ तलबमान एवं दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि पश्चात कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता बापत रकम कायम गर्ने भनेर अर्थ मन्त्रालयले एउटा सूचना जारी गरिसकेको छ। अब हामी प्रवेश गरौँ मुख्य विषयवस्तुतर्फ अथवा कसको तलबमान अब कति पुग्यो २०८३ साउन 1 गतेबाट लागू हुने नयाँ तलबमान हेरौँ। यहाँनिर देख्न सक्नुहुने सबभन्दा पहिला हामी कुराकानी गरौँ निजामती सेवा अन्तर्गत। निजामती सेवा अन्तर्गत तपाईँ देख्न सक्नुहुनेछ सबैभन्दा पहिला मुख्य सचिवको तलब कति पुग्यो, सुरु तलबमान 84,932 रुपियाँ पुगेको छ। उहाँको चाहिँ मानव मुख्य सचिवको ग्रेड दुईटा हुनेछ। त्यसपछि ग्रेड दर भनेको 2831 रहनेछ र जम्मा तलबमान 90,594 रुपियाँ रहनेछ। नेपाल सरकारको जुन यो स्थायी पदपूर्ति छ निजामती सेवाको, त्यसको सबैभन्दा ठुलो पद भनिन्छ मुख्य सचिव, त्यसको सबैभन्दा तलब सबैभन्दा बढी रहने गर्छ। त्यो तलबमान भनेको 90,594 रुपियाँ रहनेछ। त्यसपछि गएर राजपत्राङ्कित विशिष्ट श्रेणीको तलब सुरु तलब 79,290, दुईटा ग्रेड वृद्धि हुनेछ र त्यसपछि गएर एक ग्रेड बापतको तलब यहाँनिर 2643 रहनेछ र जम्मा तलब भनेको 84,576 रुपियाँ रहनेछ। त्यसपछि गएर सचिवको तलब कति रहनेछ, 66,539 जम्मा तलब नै त्यो रहनेछ। राजपत्राङ्कित प्रथम श्रेणीको सुरु तलबमान 62,466 रहनेछ। ग्रेड 7वटा हुनेछन् भने एउटा ग्रेडको दर 2082 रहनेछ भने कुल तलब 77,040 रुपियाँ रहनेछ। त्यसपछि गएर द्वितीय श्रेणीको राजपत्राङ्कित श्रेणीको तलब कति रहनेछ, सुरु तलबमान भने 53,611, ग्रेड 8वटा रहनेछ, 1787 रुपियाँ एक ग्रेड रहनेछ भने जम्मा तलब 67,907 रुपियाँ रहनेछ। र योभन्दा पछि तपाईँ के हुन्छ भने तपाईँको चाहिँ यो पनि यो विषयमा यो पनि कुराकानी गरौँ। 2057 भन्दा अघि जो नियुक्ति पाउनु भएको छ उहाँहरूको हकमा केही विशेष सुविधा छ, त्योभन्दा पहिलाको व्यक्ति हुनुहुन्छ भने तपाईँले यो हेर्नुहोला। र यदि तपाईँ नयाँ व्यक्तित्व हो भने 57 भन्दा पछिको व्यक्तिहरूको लागि यो मात्रै हेर्दा हुन्छ। 57 भन्दा पहिलाको प्राविधिक कर्मचारीको हकमा भने केही विशेष सेवा सुविधा छ, त्यो के के छ यहाँनिर तपाईँ बुझिहाल्नुहुनेछ। अब राजपत्राङ्कित तृतीय श्रेणी अथवा शाखा अधिकृत मानवता त्यसमा तपाईँले त्यसको कति तलब छ भने सुरु तलबमान 48,058 रुपियाँ रहेको छ। उहाँको ग्रेड 8 रहनेछ। एउटा ग्रेडको मूल्य 1602 रुपियाँ र कुल तलबमान 60,874 रुपियाँ रहनेछ। अब त्यसपछि गएर राजपत्र अनङ्कितको हकमा हामी कुराकानी गरौँ। सुरु तलबमान राजपत्र अनङ्कित प्रथम अथवा यो भनेको यतातिरको हकमा पाँचौँ सोसराको तलब 41,517 रुपियाँ रहनेछ। त्यसपछि गएर तपाईँको यसमा चाहिँ पेन्सन प्रयोजनका लागि हो यो चाहिँ। त्यसपछि गएर 41,517 नै भयो, यसमा ग्रेड वृद्धि भएन। त्यसपछि गएर राजपत्र अनङ्कित प्रथम, अब मुख्य भनेको चाहिँ यही हो है। राजपत्र अनङ्कित प्रथम भनेको यता नासुको अथवा पाँचौँ तर सोसरको तलब 38,203 रुपियाँ रहनेछ। ग्रेड कुल 10वटा रहनेछन् है। त्यसपछि गएर 1273 एक ग्रेडको दर हो भने जम्मा तलब रहनेछ 50,933 रुपियाँ है। त्यसपछि गएर यो पेन्सनको प्रयोजनको लागि चौथो तह अथवा यो चौथो तहको लागि अथवा यो चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको पेन्सन प्रयोजनका लागि 37,407 रुपियाँ रहनेछ। यसमा ग्रेड हुँदैन पेन्सन प्रयोजनका लागि। त्यसपछि गएर अब तपाईँ अर्को देख्न सक्नुहुनेछ राजपत्र अनङ्कित द्वितीय श्रेणी अथवा खरिदार अथवा चौथो तह सोसरको तलब कति रहनेछ भने 36,192 रुपियाँ रहनेछ सुरु तलबमान। त्यसपछि 10वटा ग्रेड रहनेछ, एउटा ग्रेडको तलब 1206 रुपियाँ रहनेछ र कुल तलबमान 48,252 रहनेछ। त्यसपछि गएर तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ राजपत्र अनङ्कित तृतीय श्रेणी है अथवा यो भनेको तेस्रो तहको चाहिँ तलब कति रहनेछ भने 30,373 सुरु तलबमान रहनेछ। 7वटा ग्रेड, एउटा ग्रेडको तलब 1012 रुपियाँ र जम्मा तलबमान 37,457 रहनेछ। र चतुर्थ श्रेणीको छ भने 28,690 सुरु तलबमान, 6वटा ग्रेड र एउटा ग्रेडको तलब 956 भने कुल तलबमान 34,426 रुपियाँ रहनेछ। अब हेभी सवारी चालक भनेको चाहिँ हेभी सवारी चालकको पनि सेम तरिकाले रहन्छ प्रायः जसो तपाईँ देख्न सक्नुहुनेछ र हेभीको प्रायः सेम भन्दा पनि थोरै बढी पनि हुनसक्छ। पाँचौँ तहको हेभी सवारी चालक हो भने 45,717 रहेको छ। त्यसपछि गएर मैले अब यहाँनिर तपाईँले यो कुराहरू बुझिहाल्नुहुन्छ, यो मैले भनिनँ ग्रेड र जम्मा तलब। अब यहाँनिर चाहिँ मैले सुरु तलबमान मात्रै भन्दै जान्छु, तपाईँले आफ्नो कुन हो के हो त्यो पद, तपाईँको आफ्नो पद के हो कमेन्ट गर्नु होला र तपाईँको तलबमान कति पुग्यो कमेन्ट गर्नु होला र नबुझेको कुरा पनि तल कमेन्ट छोड्नु होला, म तपाईँलाई रिप्लाई गरिहाल्नेछु। त्यसपछि गएर हेभी सवारी चालक चतुर्थ स्तरको त 43,794 सुरु तलबमान रहेको छ। तृतीय स्तरको चाहिँ 41,391 ग्रेड यहाँनिर कति पाइन्छ भन्ने कुरा देख्न सक्नुहुनेछ। त्यसपछि गएर द्वितीयको त्यो किसिमको छ, प्रथमको चाहिँ 32,701 रहेको छ। यो चाहिँ हेभी सवारी चालकको। त्यसपछि गएर सेम तरिकाले हलुका सवारी चालकको पनि तपाईँ देख्न सक्नुहुनेछ। यो विषयमा मैले धेरै कुराकानी गरिनँ, तपाईँ बुझिहाल्नुहुनेछ। हेभी सवारी चालकको सुरु तलबमान यो छ, ग्रेड पाउने दुईवटा हो, एउटा ग्रेडको तलब कति हुन्छ र जम्मा तलबमान कति हुन्छ यहाँनिर भनेको छ। यहाँनिर चाहिँ यो विशेष प्राविधिकको हकमा हो, यो तपाईँले यदि हुनुहुन्न भने। हल्कारा पदको चाहिँ तपाईँको के कति तलबमान हुन्छ त्यो कुरा पनि यहाँनिर राखेको छ। त्यसपछि गएर यदि तपाईँ हुलाकी हुनुहुन्छ भने हुलाकीको देख्न सक्नुहुन्छ, सुरु तलबमान यो हो, ग्रेड तपाईँले कति पाउनुहुन्छ, त्यसपछि एउटा ग्रेडको मूल्य कति हुन्छ र जम्मा तलबमान कति हुन्छ यहाँनिर दिएको छ हुलाकीको। त्यसपछि गएर तपाईँ कार्यालय सहयोगी पदमा कार्यरत हुनुहुन्छ भने अब तपाईँको पनि कुराकानी गरिहालौँ। तपाईँ कार्यालय सहयोगी पदमा हुनुहुन्छ भने पाँचौँ तहको 36,142, चारवटा ग्रेड, एउटा ग्रेडको 1205 रुपियाँ र जम्मा तलब 40,962 पुग्नेछ। चतुर्थ स्तरको हुनुहुन्छ भने 32,701, दुईवटा ग्रेड, 1,090 एक ग्रेडको मूल्य र चाहिँ जम्मा तलब 34,881 रहनेछ। तृतीय स्तरको चाहिँ तपाईँ हुनुहुन्छ कार्यालय सहयोगी भने 30,373 पाइनेछ, ग्रेड यो छ, एउटा ग्रेडको यो छ, यो छ। त्यसपछि द्वितीय र प्रथमको नि सोही तरिकाले यहाँनिर राखेको छ यो नयाँ तलबमान। अर्को तलबमान नआउँदासम्मको लागि यो तलबमान रहनेछ। यदि तपाईँ नेपाल सेनातर्फ कार्यरत हुनुहुन्छ भने अब तपाईँको तलब नेपाली सेनाको सबैभन्दा ठुलो पद भनेको प्रधान सेनापति हो। प्रधान सेनापतिको तलबमान रहेको छ 84,932 रुपियाँ, दुईवटा ग्रेड पाइन्छ, एउटा ग्रेडको मूल्य 2831 रहनेछ भने जम्मा तलब 90,594 रुपियाँ प्रधान सेनापतिको तलब रहन्छ। त्यसपछि गएर रथी हुन्छ है, यही तरिकाले तपाईँ आफ्नो हेर्नुहोला। त्यसपछि रथी, उपरथी, सहायक रथी है। र तपाईँले यहाँबाट के कुरा पनि थाहा हुन्छ भने एउटा चाहिँ कर्मचारीको नयाँ तलबमान थाहा भयो, अर्को भनेको सबैभन्दा ठुलो पदको कर्मचारी कुन हो, क्रमशः त्यसपछि सानो कुन हो, सानो कुन हो, त्यो कुरा पनि तपाईँ आफ्नो सेवा अन्तर्गत थाहा पाउन सक्नुहुनेछ है। अब तपाईँ यदि नेपाली सेना हुनुहुन्छ र आफ्नो कुन पद हो भन्ने कुराहरू हेर्दै जानुहुन्छ भने मैले भनिसकेँ, तपाईँले चाहिँ सुरु तलबमान यहाँ छ, ग्रेड सङ्ख्या पाउने यति हो, ग्रेड दर यति हो र जम्मा त्योभन्दा पछि कायम हुने यो रहेको छ है। अब त्यसपछि गएर तपाईँ क्रमशः देख्न सक्नुहुनेछ सहायक रथी, महासेनानी, उपसेनानी, सहसेनानी, उपसेनानी, सहायक सेनानी, अधिकृत क्याडेट होइन, यो गरेर सुरु तलबमान यो छ, ग्रेड सङ्ख्या यो छ, एउटा ग्रेडको मूल्य यति हो र त्योभन्दा पछि जम्मा तलबमान यो रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ। मैले यसलाई सर र सारे, तपाईँ आफ्नो कुन पद हो सोही पदको हेर्नुहोला है। यदि तपाईँ सिपाही हुनुहुन्छ भने 28,690, तपाईँको ग्रेड सङ्ख्या 8, एउटा ग्रेडको 956 मूल्य र तपाईँको जम्मा तलब कति हुन्छ भने 36,338 रुपियाँ रहनेछ। अब त्यसपछि गएर विमान समार समूह भन्ने हुन्छ, सो समूहको तलब के कति रहन्छ तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँको चाहिँ पदहरू रहेको छ, त्यसको सुरु तलबमान, सुरुको तलबमान यो हो, ग्रेड सङ्ख्या यहाँनिर देख्न सक्नुहुनेछ, एउटा ग्रेडको मूल्य यहाँनिर राखिदिएको छ र जम्मा तलबमान यहाँनिर जुन छ यो हेर्नुहोला तपाईँको आफ्नो पद अनुसारको। र त्यसपछि गएर मैले अलिकति तल सारेँ।
यो पनि तपाईँको जमदार हुद्दा अमलदारको कुराहरू पनि यहाँनिर छ। त्यसपछि गएर यो सर हेर्नुहोस् आफ्नो तलब। अब त्यसपछि नन कम्बान्टेन्ट भन्ने छ, यसमा पनि तपाईँको आफ्नो कुन पद अनुसारको सुरु तलबमान कति हो, ग्रेड कति पाइन्छ, एक ग्रेडको तलब कति हो र जम्मा तलबमान कति हो तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ। यो तरिकाले आफ्नो तलबमान हेर्नुहोस्। त्यसपछि गएर अब हामी अरूको कुराकानी गरौँ। नेपाल प्रहरी सेवामा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँको तलबमान के कति छ? नेपाल प्रहरीको सबैभन्दा ठुलो पद भनेको प्रहरी महानिरीक्षक हो, तपाईँ देख्न सक्नुहुनेछ। उहाँको तलब कति हुन्छ? 79,290 सुरु तलबमान हुन्छ, ग्रेड दुईटा पाइन्छ र एउटा ग्रेडको मूल्य 2643 हुन्छ र जम्मा तलब 84,576 रुपियाँ नेपाल प्रहरीको सबैभन्दा ठुलो पोस्टमा रहने व्यक्तिको रहन्छ। त्यसपछि गएर अन्य अन्य पदको तलबमान कति छ, ग्रेड कति, ग्रेड दर कति र जम्मा तलब कति हुन्छ मैले बिस्तारै सार्छु, तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, सोही तरिकाले हेर्न सक्नुहुनेछ। र तपाईँ यदि मानव जवान हुनुहुन्छ भने तपाईँको तलब 28,690 छ, 8 ग्रेड पाइन्छ, एक ग्रेडको 956 मूल्य तोकिएको छ भने जम्मा तलब 36,338 रहेको छ। अब त्यसपछि गएर प्रहरी कार्यालय सहयोगी पदमा कार्यरत हुनुहुन्छ भने तपाईँको यहाँनिर तलब सुरु, ग्रेड र यहाँनिर यो किसिमले हेर्न सक्नुहुन्छ आफ्नो पद र तह अथवा स्तर अनुसार। अब त्यसपछि गएर हामी कुराकानी गरौँ सशस्त्र प्रहरी बल नेपालको कति तलबमान पुगेको छ। सशस्त्र प्रहरी बल नेपालको सबैभन्दा ठुलो पोस्ट भनेको सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ। उहाँको तलब 79,290, 2 ग्रेड पाइन्छ, 2643 एक ग्रेडको मूल्य तोकिएको छ भने जम्मा तलब 84,576 रुपियाँ रहन्छ। सशस्त्र प्रहरी बल नेपालको सबैभन्दा ठुलो दर्जाको व्यक्तिको तलब 84,000 तोकिएको छ। सोही अनुसार क्रमशः पोस्टको यहाँनिर राखिएको छ, तलबमान कति छ, ग्रेड कति, ग्रेड दर कति, जम्मा कायम मूल्य कति छ यहाँनिर देख्न सक्नुहुनेछ। र यस्तै गरेर तपाईँ यदि मानव सशस्त्र प्रहरीको जवान हुनुहुन्छ भने यहाँनिर 28,690 8 ग्रेड पाइन्छ तपाईँको, 956 चाहिँ एक ग्रेडको मूल्य, जम्मा तलब 36,338 तोकिएको छ। सोही बमोजिम मान्नु आफ्नो कुन पोस्ट हो तलबमान यहाँबाट हेर्नुहोला। त्यसपछि गएर सशस्त्र प्रहरी बलको कार्यालय सहयोगीको तलब पनि यहाँबाट टक्क हेर्नुहोस् आफ्नो कति तलबमान पुग्यो र कति ग्रेड पाइन्छ। अब तपाईँ यदि नेपाल सरकारको स्वास्थ्य सेवामा कार्यरत हुनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुनेछ अधिकृत 12औं तहको तलब कति छ है। त्यसपछि गएर कर्मचारी सात 11औं 10औं 9 8औं 7औं 6औं 5औं है, यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ तलबमान 5औं हुनुहुन्छ भने वरिष्ठ 5औं है, फेरि 5औंको चाहिँ 38,203, 6 ग्रेड 1273 एक ग्रेडको तलब, जम्मा तलब 45,841 पुग्नेछ। सोही तरिकाले आफ्नो क्रमशः तलबमान हेर्नुहोस्, सुरु तलबमान, ग्रेड र ग्रेड दर, कायम हुने मूल्य। र त्यसपछि गएर अब तपाईँ यहाँनिर अरू देख्न सक्नुहुनेछ संसद सेवामा कार्यरत हुनुहुन्छ भने तपाईँको यहाँनिर विभिन्न किसिमको तलबमान पनि राखिएको छ। मैले बिस्तारै तपाईँ स्क्रोल डाउन गर्छु, तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ आफ्नो तलबमान कति पुग्यो, के पुग्यो त्यो कुराहरू। हेभी सवारी चालकको संसद सेवाहरूको पनि यहाँनिर छ है। यहाँनिर छैटौँ तहको खाइपाएको तलबमा एक थप हुने 300 भन्ने कुराहरू नि छ, यो कुरा पनि तपाईँ हेर्न सक्नुहुनेछ। र अन्तिममा हामी कुराकानी गर्नेछौँ मुख्य विषयवस्तु, त्योसम्म तपाईँले ध्यानपूर्वक सुन्नुहोला। हलुका सवारी चालकको तलब पनि संसद सेवाको लागि यो किसिमको तोकिएको छ, तपाईँले यहाँबाट सर्लक्क हेर्न सक्नुहुनेछ। मैले यो विषयमा धेरै भनिरहनु पर्दैन किनभने मैले माथि सम्पूर्ण कुराकानीहरू बुझाइसकेको छु। कार्यालय सहयोगी संसद सेवामा कार्यरत हुनुहुन्छ भने यो किसिमको नयाँ तलबमान कायम भएको छ, अहिलेबाट नयाँ तलबमान हो है। अब शिक्षकको तलबमान एकदमै महत्त्वपूर्ण कुराकानीहरू, धेरै साथीहरूले शिक्षकको तलब बढ्छ कि बढ्दैन, के हुन्छ यावत कुराकानीहरू भइरहेको थियो। त्यसले गर्दा तपाईँको तलब अब यो किसिमको रहनेछ। माध्यमिक तहमा हुनुहुन्छ भने प्रथम द्वितीय श्रेणी तलको सुरु तलबमान है, ग्रेड सङ्ख्या, ग्रेड दर र जम्मा तलबमान। माध्यमिकको प्रथम श्रेणीको 62,466 रहनेछ, 6 ग्रेड 2082 ग्रेड दर, जम्मा कायम 74,958 रहेको छ। सोही तरिकाले निम्न माध्यमिकको यो छ है, प्राथमिकको तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर तपाईँको माध्यमिकको छ, निम्न माध्यमिकको तलब कति पुग्यो, प्राथमिकको कति पुग्यो, त्यो कुराहरू पनि यहाँनिर उल्लेख गरेको छ है। अब त्यसपछि गएर प्रदेश र स्थानीय तह निर्वृत्ति भरण प्रयोजनका लागि जुन हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ तलबमान के छ त्यो कुराकानी पनि यहाँनिर क्रमशः प्रदेश स्थानीय तहको पनि सम्पूर्ण कुराकानीहरू यहाँनिर राखेको छ। तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ। कुनै पनि कुरामा कन्फ्युजन नभएर, यदि कन्फ्युजन छ भने त कमेन्ट गरिहाल्नुहोस्, त्यो हामी रिप्लाई गरिहाल्छौँ, समस्या समाधान भइहाल्नेछ। मैले सर र सारे यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। यो किसिमले चाहिँ अर्थ मन्त्रालयले नयाँ तलबमान सारेको छ है। मैले तपाईँले सर टपबाट अन्तिमसम्म देखाउँछु, एकचोटि अन्तिममा हेर्नुहोस्। अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखाले सार्वजनिक गरेको यो नयाँ तलबमान छ। अब नयाँ तलबमान नहुँदासम्मको लागि यो किसिमको तलबमान कायम हुनेछ। तपाईँले मैले यो कुरा पनि जानकारी गरेँ। र त्यसपछि गएर अहिले चाहिँ के हो है, भने यो तलबमान जुन यो तलबमान छ, यो तलबमान चाहिँ तपाईँको के हो त भन्दा तपाईँले पनि कुरा बुझिसक्नु भएको होला। सुरु तलबमानमा 10% मात्रै वृद्धि गरेको तलबमान हो यो है। अब यसपछि के हुन्छ भने तपाईँको चाहिँ जुन 10% छ, जम्मा बढेको तलबमान त 21% हो हैन, 10% चाहिँ सुरु तलबमानमा वृद्धि भएको हो, फेरि बाँकी भनेको 10% भनेको के हो भने तपाईँको कार्य सम्पादनको आधारमा वृद्धि हुने तलबमान हो। त्यसले गर्दा यहाँनिर जुन यो तलबमान वृद्धि गरिएको छ त्यो तलबमान भनेको 10% मात्रै बढाएर सुरुको तलबमानमा 10% तलब बढाएर सार्वजनिक गरेको नयाँ तलबमान हो। अब बाँकीको 10% तलब त्यो के हुन्छ भने केही समय पछाडि कार्य सम्पादन मूल्याङ्कनको आधारमा जम्मा 10% तलब वृद्धि भएर तपाईहरुले पाउनुहुनेछ। बाँकी 10% तलब तपाईले पाउँदै गर्दा कार्य सम्पादन मूल्याङ्कन हुँदै जान्छ, सोही अनुसार वृद्धि हुँदै जान्छ तपाईको त्यो तलबहरू है। अब यसमा चाहिँ यो तलब चाहिँ 21% बढेको तलब हो, यति थोरै छ भन्ने पनि तपाईले प्रश्न लाग्न सक्छ। त्यो कुरा मैले फेरि पनि भने, यो सुरुको तलबमा 10% वृद्धि भएको मात्रै तलबमान राखिएको हो अर्थ मन्त्रालयले अहिलेलाई। बाँकी 10% चाहिँ तपाईको यहाँनिर पनि भनिएको छ कि तपाई देख्न सक्नुहुनेछ, नयाँ तलबमान एवं दिनको तलब बराबरको ग्रेडेड रकम र वृद्धि पश्चात कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम कायम गर्ने कुराहरू बिस्तारै हुनेछ। त्यो कुराकानीहरू चाहिँ यहाँ केही समयपछि रहनेछ। अब नेपाल सरकारले २०८३ साउन १ गतेबाट लागू हुने गरी नयाँ तलबमान सार्वजनिक गर्यो। तपाईँले यो तलबमान के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसमा केही किसिमको चाहिँ तपाईँले लागेको कुरा यस्तो भइदिएको भए हुने थियो यो त्यो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला र यो सम्बन्धी तपाईँले नबुझेको कुरा केही छ भने कमेन्ट गर्नुहोला। र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर तपाईँले हामी कहाँ जोडिएर तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। हामी सकेसम्म समाधान गर्ने प्रयत्न गर्नेछौँ। अरू कुनै पनि नयाँ अपडेट जानकारी र सूचना सहित पुनः अर्को भिडियोमा उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।